इजकिएल 37 अध्याय 10 पद। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी कहन लागेँ र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। मानिसको मृत शरीरलाई जसलाई दफन गरिएको छैन त्यो त्यहीँ सडेर हाडहरू एक आपसबाट अलग्गिएर टुक्रिएको र क्षत विक्षत भएको साथै सुकेको अवस्थामा छ। यस्तो अवस्थालाई इजरायलीहरूको त्यति बेलाको अवस्थासँग परमप्रभु परमेश्वरले तुलना गर्नुभएको छ। अब तिनीहरूले दोस्रो पटक कहिले पनि नयाँ जीवन प्राप्त गर्न सक्ने छैनन् अथवा तिनीहरूले नयाँ जीवन प्राप्त गर्न नसक्ने अवस्थामा पुगेका छन्। यस संसारमा भएका कुनै पनि मानिसहरूसँग यी हड्डीहरूलाई जोडेर त्यसमा पुनर्जीवन आउनु या त्यसमा नयाँ जीवन आउन सम्भव नै छैन भनेर बसिरहँदाको क्षणमा परमप्रभु जीवित परमेश्वरका प्रिय अगमवक्ता इजकियलसँग परमेश्वरले यस्तो प्रश्न गर्नुभएपछि इजकियलले प्रत्युत्तरमा यसरी भनेका थिएनन् कि यो त असम्भव छ, मरेर छरपष्ट भई सुकेका हड्डीहरूमा जीवन आउनु सम्भव नै छैन भनेर उनले भनेनन्। तर उनले यो विश्वास गरेका थिए कि परमेश्वरले सबै कुरा जान्नुहुन्छ, उहाँलाई सबै थोक छर्लङ्ग थाहा छ। सम्पूर्ण संसारले एकै आवाज लगाएर असम्भव छ भनेर कराए पनि परमेश्वरमा विश्वास र भरोसा गर्नेहरूले परमेश्वरको इच्छा अवश्य पनि पुरा हुनेछ भनेर भन्नेछन्, किनभने परमेश्वरमा असम्भव भन्ने कुनै कुरा छैनन् र उहाँमा कुनै कुरा असम्भव छैन। जसै परमेश्वरले ती सुकेका वा सुक्खा हड्डीहरूमा जीवन दिनुभएपछि त्यहाँ एउटा ठुलो सेना खडा भयो। कुनै पनि काम नलाग्ने या खेर गइरहेको बेकामको किन नहोस्, यदि ऊ परमेश्वरमा समर्पित भयो भने हामीहरूका परमेश्वरले उसलाई शक्तिशाली बनाउन सक्नुहुन्छ, ऊ सामर्थ्यवान बन्न सक्नेछ। परमेश्वरले केवल जीवन मात्र दिनुहुन्न, तर कुनै पनि चुनौतीहरूको सामना वा प्रतिकार गर्न सक्ने योग्य शक्ति र सामर्थ्य पनि प्रदान गर्न सक्षम र योग्य हुनुहुन्छ। हामीहरू आफैलाई चाहे काम नलाग्ने वा बेकामको सोचेको भए तापनि हाम्रो परमेश्वरले हामीहरूलाई पूर्ण रूपमा परिवर्तित गर्न वा बदल्न योग्य हुनुहुन्छ भन्ने कुरा बुझौँ। सम्पूर्ण रूपमा सुकेर छरलिएका हड्डीहरूमा जीवन दिनुभएर एउटा ठुलो सेनाको समूह खडा गर्न सक्नुहुने परमेश्वरको शक्ति र सामर्थ्य हामीहरूमा पनि आएर भरिदिनु भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।